स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ललितपुरका दुई छुट्टा छुट्टै स्थानमा ड्युटीमा खटिएका प्रहरी कर्मचारी साङ्घातिक आक्रमण। चाङ्गाथली र झम्सिखेलमा भएका यी घटनामा संलग्न कुल 12 जनालाई प्रहरीद्वारा नियन्त्रणमा। महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चाङ्गाथलीमा आइतबार राति गस्तीमा रहेको प्रहरी टोलीमाथि 81 आक्रमण भएको जानकारी। निर्वाचन तयारी र सुरक्षाबारे छलफल गर्न प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रिय सुरक्षा परिषदको बैठक आह्वान। आज दिउँसो 3 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाइएको जानकारी। बैठकमा भोलि हुने निर्वाचनको तयारी र सुरक्षाको विषयमा छलफल हुने। भोलि हुने प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको गृह मन्त्रालयको भनाई। मन्त्रालयमा बुधबार बिहान 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठक बसेर निर्वाचन सुरक्षा लगायत सम्पूर्ण व्यवस्थापकीय काम पूरा भएको जानकारी। झापा 5मा मतगणनाका लागि कडा सुरक्षा व्यवस्था। एमाले अध्यक्ष केपी शर्मा ओली र राजपाका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा उत्रिएपछि इपिसेन्टर बनेको झापा 5को मतगणना स्थलमा तारजाली लगाएर व्यवस्थापन। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै झ्यालहरूमा समेत तारजालीले बारिएको जानकारी। भोलि हुने निर्वाचनको लागि मतदान केन्द्र बुथहरू धमाधम निर्माण गरिँदै प्रतिनिधि सभा चुनावको लागि काठमाडौँ उपत्यका लगायत देशैभरको विभिन्न मतदान स्थलमा निर्वाचन प्रहरीको सहायतामा मतदान स्थलहरूमा बुथ बनाइँदै। नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज चौधरी पक्राउ। नियमित सुरक्षा जाँचका क्रममा बडनिहार क्षेत्रमा चौधरी सवार गाडी रोकेर चौधरी सहित 4 जनालाई नियन्त्रणमा लिएको जानकारी। गाडीमा केही शङ्कास्पद वस्तु पनि फेला। प्रतिनिधि सभा निर्वाचनको मुखैमा जनता समाजवादी पार्टी जसपा नेपाल सिराहा क्षेत्र नम्बर 3 का उम्मेद्वार अशेश्वर यादव पक्राउ। मौन अवधिका बेला यादव नगदसहित पक्राउ। प्रहरीका अनुसार नेपाल भारत सीमास्थित मर्डरबाट सिराहा सदरमुकामतर्फ आउँदै गरेको प्र 202 001 च 087 नम्बरको स्कर्पियो गाडीबाट 4,87,000 रुपियाँ नगद बरामद भएपछि उम्मेद्वार यादवसहित 5 जनालाई नियन्त्रणमा लिएको जानकारी। धनुषा क्षेत्र नम्बर 4 अन्तर्गत छिरेश्वरनाथ नगरपालिका 4 चन्द्रपुर टोलबाट पैसा बाँड्दै गरेको आरोपमा स्वतन्त्र उम्मेद्वार पक्राउ, 3 जना फरार। पक्राउ पर्नेमा सोही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिएका राजकिशोर महरालाई 45,000 रुपियाँ भन्दा बढी नगदसहित नियन्त्रणमा लिइएको जानकारी। वीरगञ्जमा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी आतंक फैलाउने तथा सम्भावित धार्मिक द्वन्द्व निम्त्याउने प्रयास गर्ने समूह बन्दोबस्तीको सामान सहित सेनाको नियन्त्रणमा। वडा नम्बर 16 स्थित मस्जिदमा सुँगुरको टाउको फाल्ने, पटाका प्रयोग गरी आतंकित बनाउने योजना बनाएको जानकारी। नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट अछाम निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वारका प्रतिनिधि बालगिरी कुमारले आचार संहिता उल्लङ्घन गरेको भन्दै एमाले उम्मेद्वार दीपक साउद विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी। मौन अवधिको उल्लङ्घन गरी चुनावी प्रचार प्रसार र मतदातालाई प्रलोभन देखाउने कार्य गरेको दावी। बिहिबार हुन गइरहेको आम निर्वाचनमा भोट हाल्नको लागि काठमाडौँ उपत्यकामा रहेका मतदाताहरू धमाधम गाउँ फर्किँदै। उपत्यकाका नाकाहरूमा बिहानैदेखि गाउँ फर्किने मानिसहरूको भिड। बसपार्क, कोटेश्वर र कलङ्कीमा यात्रुहरूको लाइन। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारले सार्वजनिक बिदा घोषणा गरे पनि बैंकिङ सेवा भने पूर्ण रूपमा ठप्प नहुने। निर्वाचनको दिन अत्यावश्यक वित्तीय कारोबारलाई निरन्तरता दिन अधिकांश वाणिज्य बैंकहरूले तोकिएका शाखा मार्फत सीमित समयका लागि सेवा उपलब्ध गराउने। पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्लो घटनाक्रमपछि त्यस क्षेत्रमा रहेका लाखौं नेपालीको सुरक्षा र सम्भावित उद्धारका लागि ऱ्यापिड एक्सन टिम गठन गरी काम सुरु। नेपालीको अवस्थाबारे नियमित जानकारी लिन, अन्तर सरकारी निकायसँग समन्वय गर्न तथा उद्धारका लागि आवश्यक र उपयुक्त कदम चाल्नका लागि सिफारिस गर्ने प्रयोजनले टिम गठन गरिएको जानकारी। अमेरिका र इजरायलले लगातार चौथो दिन इरानका विभिन्न लक्ष्यमा बमबारी गर्दै इरानको हवाई प्रतिरक्षा प्रणाली, वायुसेना, नौसेना र नेतृत्व समाप्त भइसकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। आइसिसी टी20 विश्वकप क्रिकेटमा आजदेखि सेमिफाइनलका खेलहरू सुरु हुँदै पहिलो सेमिफाइनलमा आज दक्षिण अफ्रिका र न्युजिल्यान्ड खेल्दै। सुपर 8को समूह 1को विजेता दक्षिण अफ्रिका र समूह 2को उपविजेता न्युजिल्यान्ड बीचको सेमिफाइनल खेल बेलुका 7:15 बजे कोलकाताको इडन गार्डन्समा हुने।